नमस्ते, म सबिता पौडेल। म एडमन्टन क्यानाडामा बस्छु। म यहाँ मुभ भएको एक वर्ष भयो। म नेपालबाट मुभ भएको हो। मैले यो भिडियो ब्लग अथवा मोनोलग किन सुरु गर्न लागेको भन्दा कति धेरै कुराहरू भयो जुन कसरी एक्सप्रेस गर्ने र सजिलोसँग कसरी एक्सप्रेस गर्ने भन्ने भयो। लेखेँ, कतिपय कुराहरू पत्रिकामा लेखेँ अनि कतिपय कुराहरू छ अहिले लेखेर पनि राखेको छु। र कति चाहिँ लेख्ने भन्ने भयो अनि एकदम धेरै कुराहरू जुन आफूलाई एक्सप्रेस गर्न मन लागेको र धेरै विषयहरूमा र यो माध्यम नै ठिक हुन्छ कि भन्ने लाग्यो मलाई, किनभने छोटो समयमा धेरै कुरा एक्सप्रेस गर्न सकिन्छ। र अहिले दसैँको सेरोफेरोमा रहेर मलाई दसैँकै बारेमा कुरा गर्न मन लाग्यो र आजको यो मोनोलगमा म दसैँकै बारेमा कुरा गर्छु। दसैँ भनेर सम्झिँदाखेरि अब बाल्यकालकै दसैँ चाहिँ रमाइलो हुँदो रहेछ। र त्यति बेला स्कुल पढ्दाखेरि सानोमा अनि हजुरबुवाले पिङ हालिदिनुहुन्छ भनेर खुसी हुन्थ्यौँ। उहाँले चाहिँ हामीलाई त्यो काठको स्ट्यान्ड बनाएर अनि त्यसमा त्यो लट्ठाको अथवा त्यति बेला जे उपलब्ध हुन्थ्यो होइन डोरीहरू, त्यसैले चाहिँ पिङ हालिदिनुहुन्थ्यो। र त्यो अब बाले पिङ हाल्ने सुरसार गरेपछि उहाँले जब चाहिँ अब काठहरू खोज्ने अनि त्यहाँ बारीमा त्यो खम्बा गाड्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि र अब दसैँ आउन सुरु भएछ भन्ने महसुस हुन्थ्यो। र अनि पिङ खेल्थ्यौँ, दिनभरि पिङ खेल्ने, स्कुल छुट्टी हुने भयो होइन। अनि त्यसरी त्यो छुट्टीहरूमा त्यसरी रमाइन्थ्यो। त्यसपछि अब घरमा विभिन्न थरीका खानेकुराहरू, सेलरोटीहरू हजुरआमाले पकाउने, मम्मीले पकाउने अनि अब साथीभाइहरूसँगै मिलेर खेल्ने र त्यो कुराहरूमा रमाइलो हुन्थ्यो। र अर्को रमाइलो पक्ष भनेको त अब दक्षिणा थाप्ने भन्ने पनि भयो। र त्यो सम्झना छ। अनि त्यसपछि जब बुझ्दै गयो अनि त्यसपछिका दसैँहरूमा अलिक बुझ्ने भएपछि कस्तो थियो त दसैँ भनेर यसो सोच्दाखेरि अहिले अनि हामी मेरो घरपट्टिको हजुरबा हजुरआमाहरू गाउँमा बस्नुहुन्थ्यो र उहाँहरूको हातको टिका थाप्न हामी छुट्टी भएपछि गाउँमा जान्थ्यौँ। अनि त्यो बाटोमा हामी त्यति बेला कहिले सानो जिपहरू हुन्थ्यो, कहिले हुन्थेन, कहिले खोला अलिक ठुलो भयो भने जिपहरू जान्थेन। अनि हामी हिँड्दै पनि दिनभरिको बाटो हिँड्दै पनि पुगेको छौँ। त्यसो गर्दाखेरि अब त्यति रमाइलो त लाग्थेन त्यो हिँडाइ, थकान। अनि गाउँमै गइसकेपछि पनि त्यति धेरै त्यो अलिक अब आफूले नचिनेको परिवेश भएर होला त्यस्तो धेरै रमाइलो महसुस चाहिँ हुन्थेन। र अघि मैले जुन पिङ हालिदिनुहुन्थ्यो भनेर भने त्यो चाहिँ मेरो मावलोपट्टिको हजुरबुवाले गर्नुहुन्थ्यो। अनि हामी चाहिँ बाल्यकालमा मामा घरमै बस्यौँ, किनभने बुवा जागिरको सिलसिलामा यताउता हिँड्नुपर्ने र हजुरआमाले हामीलाई हेरिदिनुहुन्थ्यो। मेरो मम्मी पनि जागिरे हुनुहुन्थ्यो। र त्यसपछि अब गाउँमा गएपछि अब गाउँको सेरोफेरो चाहिँ त्यति मलाई अहिले सम्झिँदाखेरि अलिक फरक परिवेश त हो। अब अहिलेका केटाकेटीहरू चाहिँ गाउँ जान एकदमै खुसी भएको देख्छु म। मेरो छोरालाई पनि गाउँ जाने भनेपछि एकदमै मन पर्थ्यो, तर मलाई त्यति बेला चाहिँ त्यति मन पर्थेन। मेबी त्यो थकान अनि तल र माथि उकालो ओह्रालो हिँड्नुपर्ने र गाउँमा नबसेको भएर उकालो ओह्रालो त्यति हिँड्न पनि नआउने। म पोखरामै जन्मेको र मेरो गाउँ चाहिँ स्याङ्जा हो।
र दसैँ चाहिँ गाउँमा त्यति मन पर्थेन, किनभने दक्षिणा गर्ने हुन्थ्यो हामी केटाकेटीहरू होइन, टिका थापेपछि अनि घर गएर अन्तिममा कति दक्षिणा भयो भनेर गर्ने हुन्थ्यो। अनि त्यो हुँदा गाउँमा चाहिँ अलिक कम दक्षिणा दिने हुन्थ्यो, किनकि उहाँहरूको जस्तो आर्थिक अवस्था छ त्यही अनुसारै दिनुहुन्थ्यो। र त्यसमा हामीलाई जति दिए पनि त्यसलाई चाहिँ खुसी मानेर थाप्नुपर्छ है, दुःख मान्नु हुँदैन भनेर कसैले भनेको पनि मलाई थाहा छैन। र त्यो दक्षिणा अलिक कम भयो भनेर अलिक दुःख चाहिँ मानेको हो कि जस्तो लाग्छ। र यसमा म दसैँको आज किन पनि चर्चा गरिरहेको छु भन्दा दसैँमा मैले जहिले पनि मेरो मम्मीलाई चाहिँ हताशमै देखेँ, जहिले पनि उहाँलाई चटारो। हामी पोखरामै मनाउँदाखेरि पनि रोटी हाल्नु पर्यो होइन, घरको सरसफाइदेखि लिएर अब कस कसलाई के किनिदिने हो, लुगा के किनिदिने आफ्नो परिवारका सदस्यलाई, त्यसपछि एक्सटेन्डेड फ्यामिली मेम्बर्सहरूलाई पनि। अनि सबै जिम्मेवारी आमाकै हुने। अब त्यसरी हामी गाउँ जाने भन्दाखेरि पनि अब गाउँमा के किनेर लिएर जाने होइन, मरमसलादेखि लिएर अब लुगाहरू पनि किनेर लाने हो कि। अनि त्यो प्रायः जिम्मेवारी, अब कति जिम्मेवारीहरू बुवाले पनि लिनुहुन्थ्यो, जस्तो अब नोटहरू साट्ने, नयाँ नोटहरू, त्यो कुराहरू। तर धेरै जिम्मेवारी र धेरै चटारोमा चाहिँ जहिले पनि मैले आमालाई नै पाएँ। अनि उहाँलाई जहिले पनि हताशकै अवस्थामा, जस्तो त्यो सेलरोटीको मलाई के सम्झना छ भने अहिले पनि मेरो मम्मी चाहिँ सेलरोटीमा स्ट्रगलै गर्नुहुन्थ्यो म यहाँ आउने बेलासम्म। अहिले रिसेन्ट यो एक वर्षमा चाहिँ मैले सोधेको छैन। त्यो सेलरोटी बनेन, कहिले पिठो मसिनो हुने, कहिले पिठो मोटो हुने होइन, अनि त्यो नबन्ने, अनि नबनेपछि उहाँ चाहिँ एकदमै इरिटेटेड हुने, यो बन्दै बन्दैन भन्ने रिसाउने। अनि मलाई के लाग्छ भने मेबी ब्याकग्राउन्डमा अर्को पनि उहाँको कुराहरू, जस्तो बजार जाने हो कि या छोराछोरीलाई नुहाइधुवाइ गरिदिने हो कि या घर सरसफाइ गर्ने हो कि, त्यो अरू कुरा चलि नै पनि रह हुन्थ्यो होला। सो त्यसैले पनि कुनै एउटा कुरा बिग्रियो भने अलिक अझै बढी इरिटेटेड हुनुभएको हो कि जस्तो लाग्छ। अनि दसैँ आएपछि अब बुवाहरू चाहिँ साथीहरूसँग रमाइलो गर्ने, कता तास खेल्न जाने होइन, बिहानबाट नै दिनभरि खेल्ने, अनि पासा फ्याँक्ने हो कि, अनि अब त्यस्तो खाले। तर अब आमालाई चाहिँ जहिले पनि चटारो, मेरो हजुरआमालाई पनि त्यस्तै हुन्थ्यो। र अब घरमा बिहे भएर गइसकेपछि पनि सासूलाई त्यही चटारो, कहिले रोटी हाल्ने हो होइन, अनि त्यो समय कसरी मिलाउने। अनि हामी छोरी र बुहारीहरूबाट पनि आमाहरूलाई त्यही एक्सपेक्टेसन, कस्तो भन्दा हामीले पनि त्यो रोटी हाल्नलाई सहयोग गरिदिए हुन्थ्यो, त्यसपछि घर सरसफाइ गरिदिए हुन्थ्यो या चाहिँ हामीलाई सहयोग गरिदिए हुन्थ्यो भन्ने। तर छोराहरूबाट चाहिँ त्यस्तो एक्सपेक्टेसन उहाँहरूलाई नहुने। छोराहरू चाहिँ कतै घुम्न जान्छु भने पनि ल ठिक छ, अनि तासै खेलेर बस्दा पनि ठिक छ होइन। सो त्यस्तो चाहिँ मैले पाएँ र त्यो चाहिँ मलाई चित्त बुझ्थेन। किन हामीबाट मात्र एक्सपेक्टेसन, यो त सबैले गर्ने हो, किन छोराहरूबाट एक्सपेक्टेसन नहुने, किन चाहिँ छोरीहरू अथवा बुहारीहरूबाट मात्रै एक्सपेक्टेसन हुने होइन भन्ने चाहिँ हुन्थ्यो। र अब कस्तो खाले एउटा त्यो कल्चरल एउटा बन्धन जस्तो छ भने नेपालमा चाडपर्व आओस् या चाहिँ अरू जुनसुकै पनि घरमा पर्व होस् या जुनसुकै ओकेजन होस्, त्यसमा चाहिँ भान्साको जिम्मेवारी अनि त्यो सबै मिलाउने होइन। अब त्यसमा पूजाको सामग्रीहरू किन्नेदेखि लिएर त्यो भनौँ न विवाह व्रतबन्धमा चाहिँ त्यो ठाउँ सेटअप गर्नेदेखि लिएर कसरी गर्ने होइन, मान्छेहरू यताउता बोलाउने गर्ने, रोटी पकाउने, त्यो चिजहरू चाहिँ आमाहरूकै या चाहिँ छोरी मान्छेहरूकै भन्ने धेरै छ। अब हुन त ठुलै ओकेजनहरूमा सबैले मिलेर गर्नु नै पर्ने हुन्छ, त्यसमा पुरुषहरूले केही पनि गर्नु हुँदैन भन्न चाहिँ खोजेको होइन। स्पेसली म चाहिँ आज दसैँको सेरोफेरोमा रहेर कुरा गर्छु। यो अरू बाँकी कुराहरू अरू अरू भिडियोहरूमा पनि गरौँला। अनि दसैँमा अब मैले काम गर्ने ठाउँकै पुरुष साथीहरू पनि दसैँको छुट्टीमा उहाँहरू प्लान गर्नुहुन्थ्यो, अब यो ठाउँमा ट्रेकिङ जाने, यहाँ घुम्न जाने होइन। अनि अब दसैँ आएपछि अब छुट्टीमा त रिल्याक्स गर्नुपर्छ, आनन्द गर्नुपर्छ, इन्जोय गर्नुपर्छ भन्ने उहाँहरूको एक्सप्रेसन चाहिँ नर्मल हुने होइन। हामीले सुन्दा पनि या उहाँहरूले घरमा पनि त्यो कुराहरू सजिलैसँग एक्सप्रेस गर्न सक्नुहुन्छ आफ्नो बुवा आमाहरूको अगाडि या आफ्नो सासू ससुराको अगाडि, जसको अगाडि पनि। भने केटी मान्छेले चाहिँ मैले अब छुट्टी छ, मलाई रिल्याक्स हुन्छ, या चाहिँ म छुट्टीमा इन्जोय गर्छु होइन भनेर त्यसरी भनेको मैले खासै सुनिनँ। अब आजकल त घुम्न जानुहुन्छ, जानु नै हुँदैन भने पनि होइन, म पनि छुट्टीहरूमा प्लान गरेर घुम्न जान्थेँ। तर मलाई चाहिँ त्यो एक खाले त्यो एक्सप्रेसै नगरे पनि होइन, अब यो चाडबाडमा त घरमा बसेर सहयोगै गरिदिए हुन्थ्यो या घरकै काम गरे हुन्थ्यो, सरसफाइ गरे हुन्थ्यो या चाहिँ रोटीहरू पकाउन सहयोग गरे हुन्थ्यो, अरू अरू जुनसुकै किसिमका सहयोगहरू हुन्छन् त्यो चाहिँ गरिदिए हुन्थ्यो भन्ने एक खाले चाहिँ त्यो एक्सपेक्टेसन महसुस हुन्थ्यो। र अब यो कस्तो भयो भन्दाखेरि अब चाडमा चाहिँ महिलाहरू हताशमै हुनुपर्ने होइन, उहाँहरू चाहिँ जहिले पनि आत्तिकै हुनुपर्ने, यो काम सकेको छैन, त्यो काम सकेको छैन भनेर आत्तिनु नै पर्ने। तर पुरुषहरूलाई चाहिँ चाड आएपछि चाहिँ त्यो रिल्याक्स गर्ने पर्व हो भन्ने खाले हुने। र मैले अब कति कति धेरै ओकेजनहरूमा र दसैँमा पनि त्यो मैले र यहाँहरूले पनि देखेकै कुराहरू हो। कोही मान्छे आयो भने पनि त्यसलाई सत्कारको लागि महिला नै जानुपर्ने होइन, अनि पुरुषले चाहिँ अराउने जस्तो यो लिएर आऊ त, यो यसो गर त होइन, आफ्नै उमेरको श्रीमती हुनुहुन्छ तैपनि उहाँले चाहिँ काम अराउने नै। अब त्यो चाहिँ मैले यहाँ पनि देखेँ। अब अलिकति I don't know, unfortunate नै भन्नुपर्छ कि जस्तो लाग्छ मलाई, किनभने यो चाहिँ जेन्डर डाइभर्सिटी एन्ड इन्क्लुजन भनेर, अझै इक्विटी डाइभर्सिटी एन्ड इन्क्लुजन भन्ने समाज हो क्यानाडा। अनि यहाँको हरेक पोलिसी र हरेक नियमहरूमा EDI भनेर इम्फासिस दिएको हुन्छ होइन। इक्विटी इम्पोर्टेन्ट छ यहाँ, अनि respect to every gender is very important. हामीले गर्ने हरेक कन्भर्सेसन्सहरूमा, हरेक काम कुराहरूमा अनि हरेक पोलिसिजहरूमा र हरेक गाइडलाइन्सहरूमा चाहिँ यो EDIलाई मध्यनजर गरेर गरिने गरिन्छ। अब यस्तो समाजमा बस्नुभएका पुरुषहरू पनि उहाँहरूको आचरण पनि मैले चाहिँ नेपालमा जस्तो हुन्छ त्यस्तै नै देखेँ। र त्यो म लास्ट इयर चाहिँ दसैँ अगाडि, ठ्याक्कै दसैँको अगाडि नै एक हप्ता जस्तो अगाडि यहाँ आएको थिएँ र मैले त्यो दसैँको बेलामा यहाँ जे देखेँ त्यसले मलाई नेपालको नै झल्को दिलायो। र जुन चाहिँ मैले सोचेको भन्दा, र मैले त्यस्तो सोचेको थिएन, मैले सोचेको चाहिँ यहाँ सभ्य समाजमा बसेपछि सभ्य नै हुनुहुन्छ होला, इक्विटी छ होला, रेस्पेक्ट छ होला एकअर्काप्रति घरमा एन्ड स्पेसली हस्बेन्ड वाइफमा भन्ने चाहिँ सोचेको थिएँ। र घरमा छोरा र छोरीप्रति गरिने व्यवहारमा पनि मैले चाहिँ त्यो एउटा सिभिलाइज्ड र इक्विटी पक्कै पनि होला भनेर चाहिँ सोचेको थिएँ। तर त्यो मैले अब सबै सबै घरमा त नभनौँ, तर प्राय घरमा मैले त्यो पाइनँ। र मलाई धेरै नै अचम्म पनि लाग्यो, किनभने मैले जे सोचेको थिएँ या जे चाहिँ मेरो एक्सपेक्टेसन थियो, त्यसको मैले ठ्याक्क अपोजिट पाएँ। र मलाई अचम्म पनि लाग्यो, किनभने यो समाजमा बाहिर विभेद गर्न खासै छुट छैन, त्यसको मूल्य चुकाउनु पर्ने हुन्छ। तर घरमा चाहिँ हामी स्टिल त्यही नै व्यवहार गर्दो रहेछौँ। यसरी चाहिँ यो दोहोरो भूमिकामा बाँच्न पनि त पक्का पनि गाह्रो नै हुन्छ होला भन्ने पनि लाग्यो। र म यही दसैँकै प्रसङ्गमा अब एकजना बुवाले एकजना बहिनीलाई आशिष दिँदाखेरि यहाँ एडमन्टनमै उहाँले तिमी महिला भए पनि तिमी चाहिँ राम्रो गर्न सक्छौ भन्ने खाले आशिष पनि दिनुभयो। अनि उहाँले अरू राम्रा आशिषहरू पनि दिनुभएको थियो, तर त्यो कुरा पनि आयो र मैले चाहिँ त्यसलाई खासै वास्ता गरेको थिइनँ। उहाँले अरू राम्रा कुरा पनि भन्नुभएको छ, मेबी उहाँले त्यो जानी जानी भनेको होइन होला, he is a good person भन्ने लागेको थियो। तर मेरो छोराले पनि त्यो याद गरेको रहेछ र उसले चाहिँ "I didn't like that बुवा, उहाँले त्यो दिदीलाई यस्तो भनेर आशिष दिनुभयो" भनेर चाहिँ बाबुले भन्यो। र अब त्यही त, अब त्यस्तो खाले इन्स्टेन्सेसहरू चाहिँ देखियो जुन त्यति चित्त बुझ्दो छैन। र त्यही अब घरको काम कुराहरू सेयर गर्नेमा पनि यहाँ पनि मैले फिमेललाई नै धेरै चटारो भएको देखेँ। अब यहाँ त हरेक घरमा महिला पुरुष दुवैजना नै कामकाजी नै हुनुहुन्छ प्रायः जसो घरमा, किनभने यहाँ दुईजनाले काम गरेन भने लिभिङको लागि अलिक गाह्रो नै हुन्छ। तैपनि महिलाले सबै काम त्यो भ्याएर घरका पाहुनाहरूलाई पनि सबै सत्कारहरू उहाँले नै गरेर उहाँले आफ्नो काम पनि गर्न भ्याइरहनु भएको छ, होइन? कतिपय अब पढि पनि रहनु भएको छ, उहाँहरूको असाइनमेन्ट छ, के छ, त्यो सबै चिजहरू गर्न उहाँहरूले म्यानेज गर्नुपर्ने अब उहाँहरूको जिम्मेवारी जस्तो र पुरुषहरूले चाहिँ त्यति धेरै सहयोग नगर्नु भएको चाहिँ महसुस भयो। हस्, म आज यही दसैँको बारेमा यहाँहरूलाई सेयर गरेँ मेरो कुराहरू। अर्को मोनोलगमा हामी अर्को विषयमा, अर्को मोनोलगमा म अर्को विषयमा चर्चा गर्नेछु। Thank you, bye.